अब हामी ऱ्यापिड फायरमा जान्छौँ। दुईजना मध्ये एकजनालाई रोज्नुपर्नेछ।
हजुर
पहिलाका प्रमुख प्रशासकीय अधिकृत टिकाराम ढकाल कि अहिलेका प्रमुख प्रशासकीय अधिकृत ढोलकराज ढकाल?
हजुर। मैले पहिलाकै प्रमुख प्रशासकीय अधिकारीलाई रोज्छु।
त्यस्तै नेपाली काङ्ग्रेसका दुई नेत्री उपमेयर सङ्गीता सुवेदी कि जिल्ला समन्वय समितिको उपप्रमुख सीता कार्की?
होइन, मैले त सङ्गीता सुवेदी नै रोज्छु।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मण राज पौडेल कि खानेपानीका अध्यक्ष टेकनारायण भूषाल?
होइन, अब कार्य सम्पादनका हिसाबले म टेकनारायण भूषाललाई रोज्छु।
अब म चाहिँ अध्यक्षमा जान्छु। कोहलपुर नगरपालिका 12का वडा अध्यक्ष वीरेन्द्र शाह कि कोहलपुर नगरपालिका वडा नम्बर 2का वडा अध्यक्ष हरि कठायत?
मैले 12का अध्यक्षलाई रोज्छु।
गगन थापा कि रवि लामिछाने?
हजुर। अब मलाई त त्यसै पनि गगन थापाकै मान्छे भनेर चिन्ने गर्छन् र म फेरि गगन थापा र रविको तुलना गर्न सक्दिनँ, म त गगन थापालाई नै रोज्छु।
रवि लामिछाने कि हर्का साम्पाङ?
हजुर। अब स्वतन्त्र भनिसकेपछि त म हर्क साम्पाङलाई नै रोज्छु।
अब दुई स्वतन्त्र रहेका छन्, गोपी हमाल कि हर्का साम्पाङ?
हजुर। गोपी हमाललाई नै रोज्छु मैले।
अब चाहिँ दुईवटा रहेका छन्, तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा कि महामन्त्री गगन थापा?
हजुर। म महामन्त्रीलाई नै रोज्छु।
अब चाहिँ तपाईँले अघि जुन व्यक्ति रोज्नुभयो उहाँ दुई व्यक्तिको चाहिँ मैले पुरो पनि नाम भन्नेछु, उहाँहरूलाई तपाईँले कसरी चिन्नुहुन्छ छोटकरीमा चाहिँ वर्णन गरिदिनु पऱ्यो।
हजुर। हजुर।
पहिलाका प्रमुख प्रशासकीय अधिकृत टिकाराम ढकाल,
हो, म पहिलोपटक जननिर्वाचित प्रतिनिधि भएर आइसकेपछि मैले चाहिँ सँगै काम गर्ने अवसर प्राप्त गरेको व्यक्ति, किनभने पहिलो पहिलो नै हुन्छ भने जस्तै उहाँ यहाँ बस्ने बेलासम्म हाम्रा बिचमा राम्रो सम्बन्ध भयो। यसको मतलब धोलज राज ढकाल का प्रति मेरो कुनै गुनासो छैन, उहाँ पनि एकदम सक्षम काबिल अधिकृत नै हो। तर मैले पहिलो सङ्गत गर्ने, म किन निर्वाचित भएर आइसकेपछि स्थानीय सरकार कसरी सञ्चालन गर्ने, कसरी काम कारबाहीहरू अगाडि बढाउने, कसरी कर्मचारी खटन पटन व्यवस्थापन गर्ने भन्ने कुरामा उहाँले गरेको सहजीकरणबारे मैले सम्झेको हो। यसमा व्यक्तित्वका हिसाबले यी दुवैजना प्रमुख प्रशासकीय अधिकृतहरू एकदमै नेपाल सरकारका काबिल अधिकृतहरू हुनुहुन्छ। मैले उहाँको व्यवहारलाई चाहिँ नि, सुरुवाती व्यवहारलाई चाहिँ स्मरण गरेको कारणले म टिकाराम सरलाई चाहिँ त्यसरी स्मरण गर्दछु।
उपमेयर सङ्गीता सुवेदी।
यस्तो छ, अब उपमेयरसँग सँगै निर्वाचनमा लड्यौँ हामी, अहिले एउटै टिममा बसेर काम गरिरहेका छौँ। एक किसिमले जिम्मेवारी बोध गर्ने कुरामा एउटा प्रमुख कोहलपुर नगरपालिकाको प्रमुखले आफूलाई सफल बनाउनका लागि उपप्रमुखको पनि त्यति नै साथ सहयोग समर्थन रहन्छ। त्यो साथ सहयोग समर्थन मैले आजका मितिसम्म पाइरहेको छु।
कहिलेकाहीँ हस्तक्षेप भयो भन्नुहुन्छ उपमेयर साहब।
होइन, त्यो त सामान्य कुरा हो, त्यो सामान्य कुरा मैले भने नि अघि, एकाध दिनको लागि केही कुराहरू उठे पनि दीर्घकालीन असर पर्ने गरी हामीले निर्णय पनि गरेका छैनौँ र त्यसमा असन्तुष्टि पनि दीर्घकालीन रूपमा छैन।
जिल्ला समन्वय समितिकी उपप्रमुख सीता कार्की।
होइन, सीता कार्की दिदी नै भन्छु मैले, होइन। अब उहाँ हामी नेवी सङ्घमा विद्यार्थी राजनीति गर्दै गर्दा पनि उहाँ हामीभन्दा पहिलादेखि नै राजनीतिमा क्रियाशील हुनुहुन्थ्यो। भलै पार्टीको ठुलो पदमा उहाँ पुग्नु भएन होला। उहाँ एउटा सरल, सबैको चाहिँ नि पहुँचभित्र बस्न सक्ने, सबैसँग समन्वय गर्न सक्ने त्यो खालको चाहिँ नि व्यक्तित्व हुनुहुन्छ।
त्यस्तै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मणराज पौडेल।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजनीतिक रूपमा उमेरका हिसाबले र राजनीतिमा हामीभन्दा सिनियर नै हो। हामी नेवी सङ्घमा राजनीति गर्दै गर्दा उहाँहरू तरुण दलमा हुनुहुन्थ्यो। म एकपटक उहाँ तरुण दलको कोहलपुरको सभापति भएको बेला केही महिना उहाँको उपाध्यक्ष भएर, तरुण दल कोहलपुरको उपाध्यक्ष भएर पनि मैले काम गरेँ। पछि म नेवी सङ्घमा काम गर्ने भएको कारणले मैले त्यो पद राजीनामा दिएँ। उहाँ ठिक छ, उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ।
समन्वय कस्तो छ अहिले तपाईँको र उहाँको?
समन्वय त अब संस्थागत समन्वय हुने हो, होइन, व्यक्तिगत सम्बन्धका कुराहरू त आफ्नो ठाउँमा छन्। संस्थागत सम्बन्धमा अब समन्वयमा हाम्रो उद्योग वाणिज्य सङ्घ र कोहलपुर नगरपालिका बिचमा आवश्यकता अनुसार हाम्रो समन्वयहरू छ।
खानेपानी सङ्घका अध्यक्ष टेकनारायण भूषाल,
उहाँ हाम्रो नेवी सङ्घको नेता हो, पूर्व नेता हो। मैले उहाँलाई नेवी सङ्घको नेता भनेरै चिन्थेँ, किनभने उहाँहरूकै छत्रछायामा कहिलेकाहीँ विचारमा भनौँ न असहमति रहँदा रहँदै पनि उहाँहरूकै नेतृत्वमा हामी नेपाल विद्यार्थी सङ्घमा गोलबद्ध भयौँ र नेवी सङ्घको नेता मानेर हामीले उहाँलाई स्वीकारेको अवस्था पनि हो। अहिले पार्टीको नेता पनि हो, उहाँ अग्रज पनि हो र उहाँको नेतृत्वलाई स्वीकार्नलाई अथवा उहाँलाई नेता मान्नलाई हामीलाई समस्या छैन।
12 नम्बरको वडा अध्यक्ष वीरेन्द्र शाह।
12 नम्बरका वडा अध्यक्ष एकदमै कर्ममा विश्वास गर्ने मान्छे हो। उहाँसँग त्यही म सोभि चुनाव लड्ने बेलादेखिको मेरो चिनजान हो। तथापि उहाँ रुकुमबाट विस्थापित भएर आउनुभयो, हामी सल्यानबाट आयौँ। उहाँलाई दिएको जिम्मेवारी पुरा गर्ने, इमान्दारीपूर्वक जिम्मेवारी पुरा गर्ने, समन्वय गर्न सक्ने र कुनै लोभ र लाभबाट माथि उठेर आफ्नो जिम्मेवारीलाई पुरा गर्न सक्ने र अभिभावकत्व निर्वाह गर्न सक्ने एउटा कुशल व्यक्ति हो। उहाँ चाहिने राजनीतिक रूपमा पार्टीलाई पनि चाहिने र जनप्रतिनिधिका रूपमा आम कोहलपुरवासीलाई चाहिने व्यक्ति हो।
दुईका वडा अध्यक्ष हरि कठायत।
युवा हुनुहुन्छ, तरुण हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, जुझारु हुनुहुन्छ, आफ्नो काममा प्रतिबद्धताका साथ लाग्ने गर्नुहुन्छ। उहाँको राम्रो पक्ष छ।